दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ॐ वन्दे बन्दारु बन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवत भक्त सज्जनहरू, आज हामी अब यो पुरुषोत्तम महिनाको कथा 13औं अध्यायबाट श्रवण गर्दैछौँ। सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवना। सौराज्यं पुत्र पौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोक मबाप योगी दुर्लभम्। शृण्वतां ते मुखाभोजात् कथसारं मुहुर्मुहुः अलं बुद्धिर्न नस्तात यथा पीयूषपानत। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद् भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सुतजीले भन्नुभयो, ऋषिहरूले भने, हे सुत, हे महोदय, हे बोल्ने बोलकहरूमा श्रेष्ठ वक्ता सुतजी, सुत नाम गरेका पौराणिकले सारा भागवतको कथाहरूको विस्तार गर्नुभएको छ जगतभरि। पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए, अनि योगीहरूले पनि कठिनले पाइने यस्तो दुर्लभ यो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे। हे तात, हे बाबु सुतजी, तपाईँका मुखारबिन्दबाट बारम्बार कथा सार अर्थात् रसिला कथा सुन्दा सुन्दै आएका हामीहरूलाई अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले हाम्रो बुद्धि तृप्त भएको छैन। हामी अगाएकै छैनौँ, अझै सुनौ सुनौ लागिरहेको छ। यस कारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। सनातन मुनि नारायणले पुरातन इतिहास नारदजीलाई भन्नुभयो, उही इतिहास नै अब हामीले तपाईँहरूलाई सुनाउँ, म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु, सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो। भगवान्ले सुनाउँदै हुनुहुन्छ, हे नारद, तिमीलाई अब म गङ्गाले चाहिँ पवित्र पार्नेवाला पुरानो अति त्यो राजा दृढधन्वाको कथा कहन्छु, लौ सुन। अघि कुनै समयमा हयव देशका रक्षक चित्तधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान राजा दृढधन्वाको कथा सुनाउँछु। सत्य पराक्रमी, अन्याय गर्दै नगर्ने श्रीमान राजा थिए। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने अत्यन्त धर्मात्मा थियो भक्तहरू। अनि कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखा थिए, लामा चेप्टो छाती थियो, मोटा मोटा पाखुरा थिए, बडो तेजस्वी दृढधन्वा, नामै दृढधन्वा आफ्नो गुणहरूका साथै बिस्तार बिस्तार बढ्यो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिँदा मात्रै सबै शास्त्र उसलाई कण्ठ हुन्थे। त्यस्तो चतुर साफसँग बुझेर व्याकरण आदि छवटै षट्शास्त्र भन्छन्, ती षट्शास्त्रै त्यसले कण्ठ पार्यो र गुरुलाई दक्षिणा चढाएर अनि गुरुलाई विधिपूर्वक विदा गरेर बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्तधर्मको नगरमा आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिलाउन त्यहाँ आफ्ना गाउँमा नगरमा पुग्यो। धर्म जान्नेवाला प्रजाले पालन सुरक्षा समर्थ छ भन्ने यसभन्दा बढेर यो सारा संसारमा अरू कोही छैन र प्रसन्न मुख रहने शान्त रहने भक्तहरूलाई अभय दिने श्री कृष्णचन्द्रजीको आराधना गर्दछु भनेर आराधना गर्न लाग्यो। किनकि अहिका ती ध्रुव, अम्बरी, शर्याति आदि आदि गरिएका राजाहरू, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि, पृथु, उत्तानपाद, प्रहलाद आदि, विभीषण, यी ऋषिहरू अनि धेरै राजाहरू अनेक प्रकारका सुखभोगबाट चटक्क त्यागेर शरीरले पुरुषोत्तम भगवानको आराधना गर्न लागेका थिए। त्यसैले वैकुण्ठ लोक प्राप्त गरे उनीहरूले पनि। अनि त्यसै कारणले यस्तो निश्चय गरेर दृढधनमा राज्यको भार सुम्पेर उनी पनि अब म पनि जान्छु जङ्गलमा भने चट्टै त्यो राज्य छोरालाई सुम्पिएर आफ्नो कामनाहरूबाट आसक्ति हटाएर भोक बोकेरै अन्तर्मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न लागे दृढधन्वाका पिता। केही समय यस्तो तपस्या गरेर चित्तधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। उनका पिता जब वैकुण्ठ भए तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्दा भए। अब पिता परमधाम गएको समाचारले हर्ष र पिताको वियोगले उब्जेको शोक अब समाचारले राजाको छोरालाई एकपट्टि के हुन्छ भने राजा हुन पाइने भयो, हर्ष पनि भयो, अर्कोचोटि पिताको वियोग छ, मृत्युको वियोग छ। दुवै भएका दृढधन्वाले पितृभक्ति अर्थात् बाबुलाई मा पहिलो भक्ति राखेर वचनमा रहेर उनले पहिलो आफ्नो और्ध्वैहिक क्रिया भन्छ दशगात्र क्रिया बाबुको गरिदिए। त्यसपछि नीतिशास्त्रमा चतुर दृढधन्वाले राम्रो पवित्र पुष्करवर्त नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अत्यन्तै राम्री सुन्दरी नामकी विदर्भ राजाकी ती छोरीको पत्नी थिइन्, उसकी पत्नी थिइन्। ती सुन्दरीले अत्यन्त राम्रो, अत्यन्त चतुर, राम्रो बानी व्यवहार भएका चारवटा छोरा पाइन्। शुभलक्षणले युक्त भएकी चारुमती नाम गरेकी एउटी छोरी पनि पाइन्। चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम गरेका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा अनि आफ्ना छुट्टा छुट्टै नामले विख्यात भएका थिए। कसैले कसैको नाम पुगाएर फलानाको छोरो भनेर चिन्नु हुँदैन रे, आफ्नो नामले चिनिनुपर्छ अरे भक्तहरू कि, अनि कि बुवाको नामले चिनिनुपर्छ अरे, ससुरालीको नामले फलानाको ज्वाइँ भनेर नचिनिनु। त्यस कारणले बरु छोराको नामबाट, नातिको नामबाट चिनिनु अरे। राजा स्वयं दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा, स्वाभाविकतमाले सुन्दर थिए। चारै वेदका व्याकरण आदि छवटै सत्शास्त्रका ज्ञाता। अनि तिनीले रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य सहस्रार्जुन जस्तै अझै नारायणले भन्नुभयो, कुनै राति सुतेकी दृढधन्वा राजाको मनमा चिन्ता तर्क वितर्क भयो। चलो अहो यो वैभव ऐश्वर्य कुन ठुलो पुण्यले प्राप्त भयो, यस्तो प्राप्त भयो उनलाई। अनि मैले के तपस्या गरेको छु, न त दान नै दिएको छु, न कुनै यज्ञादि गरेको छु, मेरो कुन भाग्यको कारणले कसलाई सोधौँ यो भनेर आश्चर्य परे। यस्तै कुरामा सोच्दा सोच्दै ती राजाको रात बित्यो र भोलिपल्ट प्रातःकालमा ब्रह्म मुहूर्तमै उठेर विधिपूर्वक स्नान गरे। उदाउन लागेको सूर्यलाई यसरी अर्घ दिए अनि पूजा गरेर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विधिपूर्वक प्रकार दानहरू दिए। तिनीहरूलाई नमस्कार गरेर यानि ढोक गरेर घोडामा चढेर त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गए। धेरै मृग बदल चितुवाहरू बाघहरू मारे। यत्तिकैमा जङ्गलमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणैसहित छिटछिटै दौडेर वनबाट उबन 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 उकुरी मार्दै भाग्यो। बाण लागेको छ, रगत चुहेको बाटोले गोहरो पहिलाउँदै राजा पनि त्यस मृगको पछि पछि गए। त्यो घाइते मृग कुनै झाडीमा छिप्यो अनि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दा खोज्दै भड्किए। यत्तिकैमा प्यासले व्याकुल भयो, तिर्खा लाग्यो। मृग कहाँ गयो कहाँ, बाण हानेको बाण पाइएन। अनि समुद्रको किनारमा एउटा तलाउ देखेर तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी खाए। ती राजा त्यस तलाउको तिरमा आएर बसे। अनि त्यहाँ घटना बाक्लो घना बाक्लो छाया भएको एउटा बरको रुख देखे। त्यस रुखको जटामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बसे। त्यसै बेलामा राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दान जान सके अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पक्षी त्यहाँ आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटा अति राम्रो श्लोक बारम्बार पढ्दो भयो। सुगाले हाम्रो बोलेको बोली टपक्क टिप्छ। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ, गरेनौ भने तब कसरी यो संसारको पारी पुग्ला? सुगाले कुरो भनौ। सुगाले बारम्बार दोहोऱ्याइ तेह्राइ दृढधन्वा राजाको मनमा एउटा यो श्लोक पढ्दै भयो। त्यसको यस्तो वचन सुनेर राजा मुग्ध पनि भए र प्रसन्न भनेको खुसी पनि भए। जटाभित्रको नरिवललाई पाउन कठिन, यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बारम्बार सुगाले यो के भनेको हो थाहा भएन उनलाई। अथवा द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन हो। शुकदेवलाई पनि सुगा भनिन्छ। अरूको बोली टप्प टिप्नेलाई सुगा किन भनियो भने आमाको गर्भमा हुँदैखेरि शुकदेवले भागवतको बुवाकोबाट जति लेख्नुहुन्थ्यो उहाँले त्यो भागवत सबै श्रवण गरेका थिए, अरू शास्त्र पनि श्रवण गरेका थिए। त्यसलाई शुकदेवलाई पनि शुक नाम दिइन्छ। तर उनी अब त्यो सुगाले के भनेको अथवा यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ सुगा नै त होइन कतै। श्रीकृष्णको सेवक भक्तलाई मूर्ख अथवा संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई चाहिँ दयाली मनमा उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरेको बेलामा तिनैको सेना पनि त्यहाँ आइपुगे। सेना आए राजालाई खोज्दै कहाँ हुनुहुन्छ भनेर। अनि सुगा चाहिँ राजालाई गाँठीगुठो कुरो बोध गराएर अन्तर्ध्यान नदेखिने गरी भयो र अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अथवा मनमा खेलाउँदै आफ्ना नगरमा आएर बैठकको विस्तारमा लम्पसार परिए।
बोलाउँदा पनि बोल्दैनन्, अनि पटक्कै नसुन्ने, केही नखाने, एकान्तमा अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधी भइन्। गुण सुन्दरीले भनिन्, हे पुरुष सिंह, भो पुरुष श्रेष्ठ, पुरुषहरूमा सिंह, यो दुश्चिन्ता, यो दुवास मन, यो खिन्नता के कारणले भयो राजन पृथ्वीका, मलाई भन्नुहोस् भनिन्। रानीले अनुनय विनय गरिन्, पटक पटक सोधिन्, देवताहरूले बुझ्न नसकिने सुगाको चासो वास्तविक वचन सम्झँदै घोत लगाइरही। पतिको दुःख चिन्ता अति पिरोलिएको, लामा लामा सास फेरेको खुइय गरिरहेकी ती बिचरी रानी पनि आफ्नो स्वभावको चिन्ता उत्कट हटाउन नसक्नेका कारण केही पनि बुझ्न सकेनन्। अनि सागरबाट पार पुर्याउने कुनै पनि कारण उपाय देखेनन् अर्थात् जान्न सकेनन्। नारदजीले भन्यो, हे मुनि नारायण, यस्ता प्रकारले चिन्तामा डुबेकी ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो अब कुरो बताउनुहोस्, किनकि विष्णुको बारेमा बताइएको यो निर्मल पवित्र विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश पार्दछ भक्तहरू। सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे श्रीमन्नारायण संवादे दृढधनुपोख्याने दृढधन्वो मनखेदो नाम त्रयोविंश उत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।